विशेष गरी आज हामी कालिम्पोङ जिल्ला समिति यो गोरुबथानमा खण्ड यहाँको एउटा समिति छ, यसको यो पार्टी हाम्रो पार्टीको उद्घाटन समारोहमा हामीलाई निमन्त्रणा भएकोले गर्दा हामी आएका हौँ। र आजभन्दा 2-3 महिना अगाडि यहाँ धेरै हाम्रा जनसेवक भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो काम सुचारू रूपले गर्नुभएको थियो। फलस्वरूप आज यो जुन उहाँहरूको जुन अभियान छ, उहाँहरूले जुन मान्छेसित जोड्ने जनसम्पर्क अभियान छ, उहाँले यो बृहत रूपमा गरेको हुनाले गर्दा हामीले यहाँनिर एउटा कार्यालय बनाउनु पर्ने हामीलाई नितान्त आवश्यक भएकोले गर्दा अनि आज उहाँहरूले उहाँहरूको जुन एउटा जति पनि गोरुबथानलाई समेटेर, यहाँ गोरुबथान मात्र नभएर यो खण्ड 3 भनौँ न, गोरुबथान ब्लक 3 समग्रलाई समेटेर उहाँले यो कार्यालय उद्घाटन गर्नुभएको छ। र उहाँलाई पनि हामी एकदमै उहाँलाई धन्यवाद हामी भन्न चाहन्छौँ, उहाँलाई शुभकामना भन्न चाहन्छौँ। अनि अजय एडवर्ड सरले जुन एउटा अभियान छेडेर सेवा नै धर्म हो भनेर उहाँ अघि आउनुभएको छ जनताको सेवा गर्नको निम्ति, र यस जुन अभियानलाई सिरोपर गरेर जति पनि गोरुबथानवासीहरूले जुन एउटा आशा र भरोसा सोचेर उहाँले जुन सहयोग हामीलाई दिएको छ, हामीलाई समर्थन दिएको छ, र उहाँहरूलाई पनि सम्पूर्ण गोरुबथानवासी उहाँहरूलाई पनि हामी कालिम्पोङ जिल्ला समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। र भविष्यमा पनि हामीले एउटा नयाँ आयाम गर्नेछौँ भन्ने जुन एउटा हामीले सोचेर अघि बढेका छौँ, निश्चय नै गोरुबथानवासीले हाम्रो जुन चाहिँ अभियानमा, हाम्रो जुन यात्रामा सहयात्रीको रूपमा एउटा दह्रोसँगले उभिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा अनि भरोसा राखेका छौँ। धन्यवाद।
हामी उहाँहरूलाई सल्लाह सुझाव दिने मात्रै हौँ र राम्रोसँगले भाइहरूले नै चलाएर लिएर जानुपर्छ। र त्यसले गर्दाखेरि अब यो राम्रो काम, राम्रो कुरो हाम्रो पार्टी यस्तो प्रकारले बनिएको छ। यो झन्डा अझै एडवर्डले एक्लै बनाएको होइन, 4जना सेन्ट्रल कमिटी बसेर बनाएको होइन, उहाँहरूले सबैले सबैको सल्लाह लिएर सुझाव लिएर यो पार्टी निस्केको छ। र झन्डाको रङ रूप पनि उहाँहरूले त्यही प्रकारले रेडी गरेका छन्। सायद अहिले अब रेजिस्ट्रेसनको लिस्टमा होला, सायद यो लिस्टमा होला, यो रेजिस्ट्रेसन भएर नम्बर पनि पाएको छैन अहिलेसम्म। र अब हामी एउटा टी गार्डनभित्र मान्छे हो र मैले टी गार्डनमा हामीले त अस्ति एउटा बसेर सरसल्लाह गऱ्यौँ। जबसम्म अब पार्टी रेजिस्ट्रेसन भएर युनियन जबसम्म रेजिस्ट्रेसन भएर आउँदैन तबसम्म हामी खुलेर आउन सक्दैनौँ। भोलि हामीले एउटा गार्डनमा एउटा म्यानेजमेन्टलाई एउटा चिठी हामीले एप्लिकेसन गर्नु पर्दैन, हामीलाई प्याड हुनुपर्छ। अहिले सायद अब हामीलाई रेजिस्ट्रेसन प्याड नहुन्जेल हामी चलाउन सक्दैनौँ।
सम्पूर्ण गोरुबथानवासीलाई मेरो जौले हातले नमस्कार है। र हिजो अस्ति जस्तो लाग्छ आजभन्दा 3 महिना 4 महिनाको झन्डै लक पनि काट्यौँ। र यो गोरुबथानमा सर्वप्रथम आउँदा यो दुई अनुहार जस्तो मात्रै लाग्छ मलाई, निर्मल छेत्री र सन्नी राई। र दर्के पनि पानी परेको थियो त्यो समयमा श्रीमान अजय एडवर्डज्यूलाई यही बाटो भएर मैले उहाँहरूसँग एउटा कोअर्डिनेट गरेर लिएर आएको। र एक थुकी सुखी हजार थुकी नदी भनेर जुन चाहिँ भन्छ, सायदै यो भनाइ आज आफूले आफूलाई एउटा साथ
राई र उहाँले जहिले पनि भेट्दा होस् या फोन मार्फत हामीलाई सधैँ एउटा गाइडेन्स, गार्जियनको रूपमा हामीलाई गाइड गरिराख्नुहुन्छ। त्यस्तै माया र यस्तै खालको गाइडनेस आउँदो दिनहरूमा पनि हामीले अपेक्षा साँचेका छौँ। र वक्तव्यकै क्रममा हाम्रो कालिम्पोङ जिल्ला महिला समितिका संयोजक रेबिका लेप्चाज्यूलाई आफ्नो दुई शब्द राखिदिने नम्र निवेदन गर्दछु।
थिइनँ र पनि दुई शब्द उहाँहरूले भन्नुहुँदाखेरि मलाई यति मात्रै भन्न छ, जस्तो भाइ श्याम गौतमले भन्नुभयो, हामी पार्टीमा आएका छौँ एउटा भिजन हेरेर शुद्ध, सुखी, समृद्धि हाम्रो परिवार, हाम्रो वातावरण बनाउनलाई आएका छौँ। र तपाईँहरू सबैजना जो जो यहाँ आउनुभएको छ, तपाईँहरूले निश्चय नै यो सोचेर आउनुभएको छ कि हाम्रो पार्टीलाई अगाडि बढाउनुपर्छ अनि त्यो स्तरमा पुर्याउनुपर्छ जुन स्तरमा पुगेपछि हाम्रो समाजका महिलाहरू फ्याँकिन सक्छ।
त्यहाँनिर त्यो किन हुँदैछ भन्दाखेरि हाम्रो मान्छेले र हाम्रो जुन चाहिँ यो विश्लेषकहरूले, कति त प्रबुद्ध मान्छेले पनि कुन प्रकारले यसलाई आलोचना गर्दैछ भनेदेखिलाई केही पाउनुको लागि, स्वार्थपूर्तिको लागि पार्टी परिवर्तन गर्यो भन्ने विश्लेषण गर्छ। त्यो सुन्दाखेरि मैले आफूले पनि पार्टी परिवर्तन गरिरहेको मलाई नमिठो लाग्छ। पहिला गोरा मोमो, विमल गुरुङ, अनित थापा, त्यहाँ पनि दुईपल्ट, पहिला विनय तामाङ गएको, त्यहाँ अनित थापा होइन, त्यहाँबाट यहाँ किन परिवर्तन गर्दैछौँ? गाउँको गाउँ हुरुरु हुरुरु कुरा हुँदैछ, हाम्रो पहाडको मान्छे भेडा जता होइन मल्खु उतै ढल्कु, यो खालको हामीले कुराहरू सुन्दै आएको। तर म आफैलाई विचार गर्छु मैले किन परिवर्तन गरेँ, र मलाई विश्वास छ तपाईँहरूलाई पनि यो मनमा यो कुरा आएको होला, किन परिवर्तन गर्दैछौँ त हामीले पार्टी, किन बदलिँदैछौँ त हामीले पार्टी? किन भनेदेखिलाई पहाडमा जति पनि मलाई लागेको चाहिँ मैले किन परिवर्तन गरेँ भनेदेखिलाई जुन नेतृत्वहरूले यो पहाडलाई पार लाउँछ भन्ने सोचेको थियो। पहिला गोरा मगर त के थियो, हामी बच्चा थियौँ, हामीले सोचेको थियौँ यो मान्छेले ठुलो मान्छे माथिबाट आउँछ, गतिलो मान्छे माथिबाट आउँछ, यो मान्छेकोमा त्यो दम छ होला, उसले हाम्रो पहाडलाई केही परिवर्तन ल्याउँछ अनि हाम्रो जातिको चिन्हारी सुनिश्चित गर्छ। त्यो लोभ र लालसामा हामी त्यहाँ पार्टीमा बस्छौँ। तर कालान्तरमा कहिले त्यो सपना हाम्रो पुरा भएन। कति त पार्टी मासियो, पार्टी मासी आफू मात्रै बसिरहनु भएन। एक दुईवटा पार्टी पहिला हामीले त्यस्तो गऱ्यौँ, यहाँ मसी भयो, यहाँ हाम्रो त्रिभुवनजीले पनि गर्नुभएको छ गोर्खाली, उहिले हामीले पनि गरेको थियौँ। गोर्खाली गर्दा गर्दा के भयो, यहाँको लिडरसिप सबै सक्यो, आफू मात्रै बस्छ, छोड्नु पऱ्यो नि त, अब त्यो एक्लै बसेर के हो त्यहाँनिर, त्यस्तो पनि भयो। हाम्रो आशा अपेक्षाहरू जहिले पनि अपेक्षामाथि एउटा तुसारापात भएर गयो। विमल दाजु आयो, यस्तो कुरा गर्यो, 10 तारिक कति कतिसम्म त अब गोर्खाल्यान्ड हुन्छ, अब हुन्छ त होला, गुड टुङ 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 यसरी सपोर्ट गर्यो नि त हामीले, अरे कम्ती सपोर्ट गर्यो। 3पल्ट उहाँले कुनै के के नमिलेर आन्दोलन गर्यो, तिनैपल्ट हामीलाई दुनियाँहरूको केस पर्यो होइन। यहीँ छ भाइहरू, साथीहरू यहीँ छ, हामी परेको कतिजना छौँ, कृष्ण दाजु यहीँ साक्षी हुनुहुन्छ।
किनभने धेरै अब च्यालेन्जहरू अगाडि आएको छ हाम्रो। अब म्युनिसिपालिटी इलेक्सन कालिम्पोङको इम्पोर्टेन्ट छ, दार्जिलिङको एउटा जे भयो त्यसले हामीले एउटा ठुलो मलजल लगाउने काम भयो पार्टीलाई। अब कालिम्पोङ सँगसँगै अर्गनाइजेसनको फ्रेमवर्कको कुरा छ, अब प्र्याक्टिकल कुरै गर्नु पऱ्यो अर्गनाइजेसन कुरा। अब केही 22-23 वर्ष 30 वर्षसम्म राजनीतिक क्षेत्रबाट नै अघि बढ्यौँ है। रिटायर लिने समयमा अहिले एउटा धेरै पार्टीबाट welcome हुँदाखेरि पनि जानु सकिएन, सही व्यक्तित्वको कमीले गर्दाखेरि। र त्यसले गर्दा एउटा अजय एडवर्ड जस्तो उहाँसँग भेट्ने सौभाग्य पाएर उहाँको पार्टी गर्ने मैले सौभाग्य पाएँ, उहाँलाई पनि